जुन चाहिँ होटलमा उहाँहरू बस्यो त्यसमा सबभन्दा महँगो चाहिँ 5000 रुपियाँको भात पाउँछ अरे भने सुनेर अस्ति भनेको। उहाँहरू त साह्रो चिच्याउने गान्तोकमा कहाँ खायो, भाँडा धुँदै थियो उसले, बिल बनाउँदै थियो भनेर भन्छ। अब यो आइतबार म बिल देखाउँछु, यो आइतबार कति हजार रुपियाँ प्लेटको भात खाएको छ, कति लाखको भात खाएको छ हो। अनि उहाँहरू ट्राइबल माग्नु गएको ठिकै कुरा, अनि ट्राइबल माग्दा माग्दा कति लाखको रक्सी खाएको छ त्यो आइतबार म बिल देखाउँछु। अरू चाहिँ दिल्लीमा गएर आलिसानमा 5000 6000 प्लेटको भात खान्छ, 35-40 हजारको रुममा गएर सुत्छ बस्छ, अनि फेरि गाली हामीलाई गर्छ। अस्ति त्यति भनेको मात्रै दिल्लीमा गएर त्यत्रो महँगो भात खाए कि कतिको खाए थाहा छैन, तर त्यो जुन चाहिँ होटलमा उहाँहरू बस्यो त्यसमा सबभन्दा महँगो चाहिँ 5000 रुपियाँको भात पाउँछ अरे भने सुनेर अस्ति भनेको। उहाँहरू त साह्रो चिच्याउने गान्तोकमा कहाँ खायो, भाँडा धुँदै थियो उसले, बिल बनाउँदै थियो भनेर भन्छ। अब यो आइतबार म बिल देखाउँछु, यो आइतबार कति हजार रुपियाँ प्लेटको भात खाएको छ, कति लाखको भात खाएको छ हो। अनि उहाँहरू ट्राइबल माग्नु गएको ठिकै कुरा, अनि ट्राइबल माग्दा माग्दा कति लाखको रक्सी खाएको छ त्यो आइतबार म बिल देखाउँछु। अनि सिक्किमले त्यहाँबाट बुझ्नुपर्छ कति लाखको चिया खाएको छ, कति लाखको कफी खाएको छ। त्यो त मेरोमा कागज आइपुग्यो त। यसरी गान्तोकमा नकराएको भए पठाइदिन्थेन होला। अब कराएको कराएको गर्दाखेरि हाम्रो छ यो शुभ चिन्तकहरू चारैतिर छ। उहाँले पठाइदियो, लु आइतबार त यही देखाइदिनुहोस् भनेर पठाइरहेको छ मलाई। अब त्यसरी शोषण हुँदैछ र यो गम्भीर विषय छ।